नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम हेल्थ फर्स्टमा यहाँलाई स्वागत छ। म कल्पना आचार्य। दर्शकवृन्द, आजको हेल्थ फर्स्ट कार्यक्रममा हामी प्राकृतिक चिकित्सा पद्धति, फिजियोथेरापी, हर्बल मेडिसिन र योग अभ्यास र यसको महत्वको बारेमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, कार्यक्रम हेल्थ फर्स्टमा यहाँलाई स्वागत छ।
धन्यवाद कल्पनाजी।
डाक्टर साहब, आज हामीले यो स्पार्क हेल्थ होम अस्पतालले 24औं वार्षिक उत्सव पनि मनाएको छ र अलिकति हामीले अस्पताल भन्दा पनि यो प्राकृतिक चिकित्सक यहाँ भएको नाताले पनि प्राकृतिक चिकित्सा भनेको के हो र यसले चाहिँ पछिल्लो समय कस्तो रूप लिइरहेको छ, हामी अलिक कम पनि सुन्छौँ यो चिकित्साको बारेमा, यो के हो, कस्तो छ, हामीलाई जानकारी गराउनुहोस् न।
हजुर हजुर हजुर। अब प्राकृतिक चिकित्साको दुईटा डेफिनेसन म दिन चाहन्छु। एउटा ट्रेडिसनल डेफिनेसन, परम्परागत डेफिनेसन है। त्यसमा चाहिँ पञ्चतत्व, हाम्रो शरीर पाँचवटा तत्व, आकाश, वायु, तेज, जल, पृथ्वी, पाँचवटा तत्त्वले बनेको छ र त्यही पाँचवटा तत्त्वलाई डिफ्रेन्ट रूपमा, फरक फरक रूपमा ल्याएर उपचार गर्ने प्रक्रियालाई प्राकृतिक चिकित्सा भनिन्छ। आकाश भन्नाले ध्यान चिकित्सा, आकाश चिकित्सा अन्तर्गत पर्दछ। योग ध्यान चाहिँ आकाश। वायु भन्नाले प्राणायाम, ब्रिदिङ, त्यो चाहिँ वायु चिकित्सा अन्तर्गत छ। तेज भन्नाले लाइट, कुनै पनि इलेक्ट्रिक लाइट होस् अथवा सनलाइटलाई डिफ्रेन्ट फर्ममा उपचार गर्नु त्यस अन्तर्गत पर्दछ। तेज प्रयोग गरेर उपचार गर्ने हैन।
लाइट प्रयोग गरेर।
जल, पानी, जसलाई चाहिँ अहिले मोडिफाइड रूपमा हाइड्रोथेरापी भनिन्छ हैन। पानीको थुप्रै फर्महरू छन्, जस्तै पानीलाई आइसको रूपमा प्रयोग गर्न सकियो, पानीलाई डिफ्रेन्ट टेम्परेचरमा प्रयोग गर्न सकियो, पानीलाई बाफको रूपमा पनि प्रयोग गर्न सकियो।
त्यसो डाक्टर साहब, म अलिकति सोधेँ यहाँलाई, त्यो साउना भन्ने पनि यही अन्तर्गत पर्छ?
हजुर, यसै अन्तर्गत पर्दछ है त। त्यो हाइड्रोथेरापी अथवा जल चिकित्सा। त्यसपछि पृथ्वी, पृथ्वी भने माटो चिकित्सा। माटोलाई पनि डिफ्रेन्ट, जस्तै टाउको माटोपट्टि, माटोको पूर्ण स्नान, माटोको लेप, पेटको माटोपट्टि, यसरी थुप्रै चिकित्साहरू माटोले पनि गर्छन् हैन। यी सबै चिकित्सा पद्धतिहरूलाई जसलाई चाहिँ पञ्चतत्व चिकित्सा भनिन्छ, त्यो प्रयोग गर्नुलाई परम्परागत रूपमा प्राकृतिक चिकित्सा अन्तर्गत पर्थ्यो। र अब खाना पनि पृथ्वी चिकित्सा अर्थात् अर्थ थेरापी अन्तर्गत पर्छ हैन। यो चाहिँ ट्रेडिसनल भयो।
ट्रेडिसनल
अहिले मोडर्न डेफिनेसनले के भन्छ भने कुनै पनि चिकित्सा पद्धति जसमा चाहिँ साइड इफेक्ट कम छ र जसमा चाहिँ केमिकल औषधिहरूको प्रयोग हुँदैन, ती सबै पूरक चिकित्सा पद्धतिहरूलाई चाहिँ अहिले प्राकृतिक चिकित्साले अँगालेको छ, आत्मसात गरेको छ। चाहे अब यी सबै हाइड्रोथेरापी, इलेक्ट्रोथेरापी, लाइट थेरापी, योग, ध्यान, यो आफ्नो ठाउँमा छ, त्यो यसले पनि युज गर्छ। साथसाथै अन्य थेरापी जस्तै acupuncture, traditional Chinese medicine, herbal थेरापीदेखि लिएर फिजियोथेरापी, इलेक्ट्रोथेरापी, एक्सर्साइज थेरापी हैन, डाइट थेरापी, न्युट्रिसनल कन्सल्टेसन, यो थुप्रै चिजहरूलाई पनि प्राकृतिक चिकित्सा, मोडर्न प्राकृतिक चिकित्साले अँगालेको छ। यो चाहिँ मोडर्न प्राकृतिक चिकित्साको डेफिनेसन भयो। अहिलेको अवस्था हेर्दा जुन हाम्रो समयमा नसर्ने रोगहरू एकदम विकराल रूपमा विश्वभरि नै बढिरहेका छन्, यो पूरक चिकित्साहरू, यी कम्प्लिमेन्ट्री थेरापीहरू, यी सबै चिकित्सा पद्धतिहरूलाई प्राकृतिक चिकित्साले अँगालेको हुँदाखेरि प्राकृतिक चिकित्साको ख्याति बढ्दो छ, मानिसहरूको झुकाव पनि बढ्दो छ र सायद साथै मानिसहरू अपरेसन गर्न पनि चाहँदैनन् एउटा, हैन, बिना अपरेसन पनि उपचार हुन सकिने थुप्रै रोगको, सबैको म भन्दिनँ, साथसाथै साइड इफेक्ट पनि नहुने र साथसाथै यसमा सबैभन्दा ठुलो भनेको हामीले पेसेन्ट एजुकेसन, पेसेन्टलाई हामीले सिकाउने, उहाँले के खानुपर्छ, के व्यायाम गर्नुपर्छ, घरमा के उपचार गर्न सक्नुहुन्छ। पानी भने त घरमै एभाइलेबल चिज हो, के मान्छेले पानीले सेक्न सक्दैन?
हो,
कतै दुखेको छ भने क्रोनिक पेनमा सेक्नु एकदम लाभदायक छ। एक्युट पेनमा भर्खर भएको दुखाइमा आइसले सेक्न सकिन्छ, घरमै फ्रिजमै आइस बनाएर सेक्न सक्नुहुन्छ अथवा चिसो पानीले सेक्न सक्नुहुन्छ। साथसाथै अब एकदम क्रोनिक पेन, हड्डी खिएको पेन दुखाइहरूमा चाहिँ, घुँडाहरू खिएको दुखाइमा चाहिँ पिनाले सेक्न सकिन्छ। यी सबै चिकित्सा पद्धति जुन चाहिँ अस्पतालमा पनि गर्न सकिन्छ, थेरापी सेन्टरमा गर्न सकिन्छ, साथसाथै पेसेन्टलाई सिकाएर पेसेन्टले घरमा पनि गर्न सक्छ। त्यसले गर्दाखेरि यसको लोकप्रियता बढ्दो छ। नेपाल जस्तो देशमा जहाँ चाहिँ हाम्रो ट्रेडिसनल पद्धति, ट्रेडिसनल चिकित्सा पद्धति हाम्रो कल्चरमै भिजेको छ, हामीले चाहिँ आफ्नो संस्कारमै भिजेको छ। हामीले बच्चा जन्मिने बित्तिकै उसलाई घाममा लगेर मालिस गर्छौँ कि गर्दैनौँ? के को लागि? सनलाइटले भिटामिन डी दिन्छ। नेपालीहरूमा अहिले एकदमै कमी देखिएको छ होइन, सहरमा बस्नेमा त भिटामिन डी पाइँदै पाइँदैन, सनलाइटको एक्सपोजर नभएर भिटामिन डीको आपूर्ति गर्छ। साथसाथै मालिसले मसल र बोनको डेभलपमेन्टमा सकारात्मक भूमिका खेल्छ भनेर रिसर्चरहरूले प्रमाणित गरिसकेका छन्। त्यही एकदम एकदम यो एकदमै हामीले परम्परागत रूपमा आइरहेको चिजलाई अहिले मोडर्न मेडिसिनसँग जोडेर जुन एउटा चिकित्सा डेभलप भएको छ त्यसलाई चाहिँ हामीले नेचुरोपेथी अथवा प्राकृतिक चिकित्सा भनेर बुझ्छौँ आजभोलि।
जुन तेल पनि लगाउने गर्छौँ हामीले बच्चाहरूलाई, डाक्टर साहब, अब यसको सरस्वती कुरा गर्ने हो भने यहाँले भन्नुभएकै कुरालाई विश्वास गर्ने हो भने पनि यसको महत्त्व निकै छ, किनभने जुन प्राचीन कालदेखि नै चलिआयो, तर पनि अझै पनि प्राकृतिक चिकित्साप्रति चाहिँ मानिसहरूको विश्वास अरूतिर नभएपछि अनि बल्ल प्राकृतिक चिकित्सा हो कि भन्ने खालको पनि छ।
हजुर हजुर हो,
त्यस्तो कसरी भयो?
एकदम सही हो, एकदम सही बोल्नुभयो। थुप्रै व्यक्तिहरूलाई यसको बारेमा ज्ञान छैन। जो प्राकृतिक चिकित्सा प्रेमीहरू छन्, योग ध्यान गर्छन्, खानपिनमा अलिकति ध्यान पुर्याउँछन्, उनीहरूलाई त यसको बारेमा थाहा छ। तर थुप्रै व्यक्तिहरू छन् जसलाई यसको ज्ञानै छैन। यसको ज्ञान नहुनुमा थुप्रै चिजहरू, फ्याक्टरहरू हुन्छन्। एक त यसप्रति विश्वास नहुनु, होइन? दोस्रो यसप्रति यो विधाको कुनै पनि सूचना, अब मेन सूचनाको दिने त सरकारले हो, सूचना नदिनु है।
सूचना नहुनु, कमी
अब तेस्रो एडभर्टिजमेन्ट पनि राम्रो वैज्ञानिक खालको एडभर्टिजमेन्ट नहुनु। चौथो प्रबुद्ध वर्गहरू जसले चाहिँ मोडर्न मेडिसिनमा विश्वास राख्छन्, यसमा विश्वास राख्दैनन्, ती व्यक्तिहरूले गर्दा पनि हो। तर आजभोलि अहिले मैले पञ्चतत्व चिकित्सा भने यी पञ्चतत्व चिकित्सा मध्येमा मड थेरापीमा यति धेरै रिसर्च छ हेर्नुहोस्, योगमा त्यति नै धेरै रिसर्च छ, हाइड्रोथेरापीमा त्यति धेरै रिसर्च छ, लाखौँ रिसर्च। अहिले तपाईँ पबमेड जानुभयो, मेडलाइन जानुभयो भने लाखौँ रिसर्च छन् हेर्नुहोस्। भन्नाले त्यो लाखौँ रिसर्चको आधारमा त अहिले नयाँ विज्ञान त उम्रिरहेछ नि, त्यही परम्परागत चिकित्सा पद्धतिलाई अहिले मोडर्न रूप त लिइरहेछ नि, होइन?
हो।
त्यसले गर्दाखेरि यी प्रेमी
प्रयोग चाहिँ हामी त्यही पहिलेकै कुराहरूलाई गरिरहेछौँ, तर नयाँ तरिकाले।
हो नयाँ तरिकाले अब अनुसन्धानमा आधारित, जसलाई चाहिँ हामी इभिडेन्स बेस्ड मेडिसिन भन्छौँ, होइन, त्यसको रूपमा आइरहेछ। त्यही भएर यी प्रेमीहरू बढिरहेछन्, जो प्रबुद्ध वर्ग छन्, जसलाई यसको ज्ञान छ, होइन? अब रामदेव बाबा होस् या अन्य कुनै योगीले होस्, योग सिकाइरहनु भएको छ, योग फेमस भइरहेछ, त्यस्तै प्राकृतिक चिकित्सा पनि बिस्तारै बिस्तारै गरी फेमस हुँदैछ, प्रख्याति यसले पाउँदैछ। तर तपाईँले भने जस्तो सबैमा हामी पुग्न सकिरहेको छैनौँ, त्यो चाहिँ सरकारी रोलले गर्दाखेरि हो। अब
किनभने यसलाई वैकल्पिक चिकित्सा पद्धतिको रूपमा मात्रै लिइएको छ कि कुनै ठाउँमा गयो, हड्डी खियो, उपचार गर्यो गर्यो गर्यो, अथवा नसा खियो, उपचार गर्यो गर्यो, निको भएन भने अब एकचोटि जाउँ न त, प्राकृतिक चिकित्सा पनि हेरिहालौँ भनेर त्यस्तो भनेको चाहिँ हामी धेरै सुन्छौँ
एकदम सही हो, एकदम सही बोल्नुभयो। यसको मेन कारण सरकार हो। सरकार अहिले मैले पहिले पनि भन्दै थिएँ, स्वास्थ्य मन्त्रालय भनेको अलमोस्ट 95% एलोपेथी मन्त्रालय, 2-4% आयुर्वेद मन्त्रालय र नगण्य रूपमा अन्य मन्त्रालय। भन्नाले स्वास्थ्य मन्त्रालय त वास्तवमै छैन हामी कहाँ, होइन? एलोपेथी होइन, स्वास्थ्य दिने केले त?
प्राकृतिक चिकित्साका लागि।
एलोपेथीले स्वास्थ्य दिन सक्दैन, आयुर्वेदले मात्र स्वास्थ्य दिन सक्दैन। स्वास्थ्यको लागि त इन्टिग्रेटेड, जुन मैले जुन कन्सेप्ट ल्याएको छु, इन्टिग्रेटेड परिपूरक सबै चिकित्सा पद्धति एक अर्काका परिपूरक हुन् र त्यसको समन्वयात्मक रूपमा प्रयोग हुनपर्छ पेसेन्टको राम्रोको लागि। त्यो त नेपालमा आइसकेको छैन। भन्नाले अहिले नेपालमा गाउँमा होस् या सहरमा मान्छेलाई केही भन्ने बित्तिकै जाने कहाँ भन्दा हेल्थ सेन्टर अथवा हस्पिटल। हस्पिटलमा के छ? एलोपेथी नै छ, होइन? सरकारले पनि त्यही रूपमा प्रयोग गरिरहेछ, होइन? एलोपेथीमा गयो भने के खाउँ त डाक्टर साहब? जे खाए पनि हुन्छ। एउटा स्वस्थ व्यक्तिले तपाईँ र मैले नै जे पाए त्यही खान हुँदैन भन्छ भने रोगीले कसरी जे पाए त्यही खान हुने? सिधै डाक्टरले झुटो बोलेको होइन र, होइन? तपाईँ धेरै कुरा हुन्छन्।
खान नहुने धेरै कुरा हुन्छन् त्यहाँ,
पेट्रोल हाल्ने गाडीमा डिजेल हालेर चल्न त चल्छ, मट्टीतेल हाले पनि चल्छ, मिक्स भएको पेट्रोल हाले पनि चल्छ, तर मेन्टेनेन्समा तपाईँले बढी खर्च गर्नुपर्छ कि पर्दैन? शरीर पनि त्यही हो, जे हाल्न पर्ने हाल्नुहुन्छ ठिक छ, नहाल्न पर्ने चिजले तुरुन्तै रोग पैदा गर्छ। त्यही भएर अब डाक्टर कहाँ जान्छ, डाक्टरले औषधि लेख्छ, औषधिको साइड इफेक्ट हुन्छ। अब हड्डी खिएको छ, नसर्ने रोगहरू बढिरहेछन्, ब्लड प्रेसर, जसलाई हाइपरटेन्सन भन्छौँ, मुटुका रोगहरू भयो, मधुमेह भयो, क्रोनिक डिजेनेरेटिभ डिजिज जस्तै आर्थराइटिस, बाथको रोगहरू भयो, हड्डी खिने रोगहरू भयो, कति औषधि खाने, औषधि खाँदा खाँदा अर्को साइड इफेक्ट भएको छ, होइन?
मधुमेह भयो,
औषधिको एकदमै जरुरत पर्ने औषधिको साथमा पूरक चिकित्सा पद्धति, प्राकृतिक चिकित्सा र जुन मैले भने इन्टिग्रेटिभ मेडिसिन, एउटा चाहिँ इन्टिग्रेटिभ मेडिसिन अर्थात् एकीकृत, सबैलाई मिसाएको एकीकृत चिकित्सा पद्धति मिक्स गर्ने बित्तिकै त्यसले बेस्ट काम गर्छ।
सबैलाई मिसाएर। र सब अर्को कुरा नि, जस्तो प्राकृतिक चिकित्साले एकदमै निकै पार्ने यो रोगहरू चाहिँ हामी के के हो, 1 2 3 4 भन्दाखेरि कसरी भन्छौँ?
अब
किनभने शल्यक्रिया त प्राकृतिक चिकित्साले गर्दैन, शल्यक्रिया बाहेकका अरू सेवाहरू दिने हो।
गर्दैन, एकदमै गर्दैन। हजुर,
यसमा चाहिँ धेरै सफल भएको चाहिँ क्षेत्र चाहिँ कुन हो?
अब प्राकृतिक चिकित्सा अथवा यो पूरक चिकित्साहरूको मेन फिल्ड भनेको नसर्ने रोगहरू हुन्। अहिले दुनियाँ, मैले यो तथ्याङ्क सधैँ भन्ने गर्छु, विश्वभरि झन्डै झन्डै 63% रोगीहरू अहिले नसर्ने रोगका कारण मरिरहेका छन्। नेपालको तथ्याङ्कमा पनि यो बढ्दैछ। नसर्ने रोगले, पहिला सर्ने रोगले मर्थे, अहिले नसर्ने रोगले मर्ने प्रक्रिया बढ्दैछ। नेपाल हेल्थ रिसर्च काउन्सिलको लेटेस्ट रिसर्च हेर्ने हो भने 53% देखि 56% सम्म व्यक्तिहरू नेपालमा अहिले नसर्ने रोगका कारण मरिरहेका छन्। ती सबैलाई प्राकृतिक चिकित्सा एकदमै इफेक्टिभ छ, एकदमै प्रभावकारी छ। मैले भनिहालेँ, नसर्ने रोग हो, आफ्नै कारण हुन्छ, ठिक हुँदैन, म्यानेज हुन्छ। त्यो म्यानेज प्राकृतिक चिकित्सकले पनि गर्ने हो, साथसाथै प्राकृतिक चिकित्सकको अर्को रोल भनेको पेसेन्टलाई एजुकेट गर्ने, पेसेन्टलाई सिकाउने पनि हो। त्यसले गर्दाखेरि पेसेन्टले आफैले म्यानेज गर्न सक्छ नि।
जीवनशैली कसरी निर्वाह गर्ने,
जीवनशैली मोडिफाई गर्ने, के खाने के नखाने, योग अभ्यास केही गर्न छ भने के गर्ने, घरमै उपचार केही गर्न छ भने के गर्ने, यो सबै प्राकृतिक चिकित्सकले सिकाइदिन्छ। त्यही भएर यसको इफिकेसी, यसको प्रयोग चाहिँ बढ्दै गएको कारण त्यो हो।
त्यसो फिजियोथेरापीको पनि हामी पछिल्लो समय चाहिँ धेरै कुराहरू सुन्छौँ।
हजुर हो,
यो हड्डी नसाहरूमा चाहिँ यो तपाईँहरू जस्तो हस्पिटलमा चाहिँ एकदमै प्रयोग हुने गरेको छ।
हजुर हो। हाम्रो हस्पिटल अहिले हुन त हामीले थुप्रै पिनासको पनि उपचार गर्छौँ, पाइल्सदेखि लिएर पेटका ग्यास्ट्रिक अल्सरहरूको पनि उपचार गर्छौँ, दमको पनि उपचार गर्छौँ, खोकीको पनि उपचार गर्छौँ, थुप्रै चिजको उपचार गर्छौँ। हाम्रो हस्पिटल अहिले केमा फेमस भइरहेछ, केमा प्रख्याति पाइरहेछ भने प्यारालाइसिसको उपचारमा, मेरुदण्ड दुख्ने र मेरुदण्डमा गर्दनमा अथवा कम्मरमा नसा च्यापिने समस्यामा, हड्डी दुखाइ नै हो, अनि हड्डी खिने समस्यामा हाम्रो अस्पतालले प्रख्याति पाइरहेछ।
त्यो दुखाइ नै हो फेरि।
किनकि यसको निम्ति बेस्ट भनेकै अहिले कम्प्लिमेन्ट्री चिकित्सा अर्थात् पूरक चिकित्सा पद्धति, त्यसमा पनि एकीकृत चिकित्सा भन्नाले इन्टिग्रेटिभ रिहेबिलिटेसन, इन्टिग्रेटिभ थेरापी एकदमै इफेक्टिभ छ। त्यसमा हामीले हाइड्रोथेरापी पनि प्रयोग गर्छौँ, एक्सर्साइजहरू पनि सिकाउँछौँ, पानीबाट गरिने उपचारहरू, एक्सर्साइज थेरापी पनि युज गर्छौँ, फिजियोथेरापीका थुप्रै इक्विपमेन्टहरू युज गर्छौँ, साथसाथै म्यानिपुलेसन, म्यानुअल थेरापीहरू जुन नेपालमा पहिलोपटक हामीले इन्ट्रोड्युस गरेका हौँ त्यो पनि हामीले युज गर्छौँ।
हाइड्रो भनेको पानीबाट गरिने थेरापी।
भन्नाले हामीसँग एउटा टिमै छ, एक्युपङ्चरदेखि लिएर होइन मालिस मसाज थेरापीसम्म, साइन्टिफिक रूपमा मसाज गरे पनि क्रोनिक पेनलाई म्यानेज गर्न सकिन्छ। त्योसम्म हामीसँग अन्डर वान रुफै हामीसँग सबै फेसिलिटी छ। त्यसले गर्दाखेरि हाम्रो प्रख्याति अझै यी फिल्डहरूमा, प्यारालाइसिसको उपचारमा होस्, हड्डी खिने उपचारमा होस् र साथसाथै नसा च्यापिने उपचारमा हाम्रो प्रख्याति अझै बढिरहेको छ।
त्यसो डाक्टर साहब, अब यो स्वास्थ्य मन्त्रालयले पनि यसलाई प्राथमिकतामा राख्नका लागि के गर्नु जरुरी छ त, यहाँलाई के लाग्छ?
मैले एउटा आउटलाइन नै बनाएको थिएँ के गर्नु जरुरी छ भन्दाखेरि सुरुवातमा एउटा डिपार्टमेन्टबाटै सुरु गर्नु पर्यो, कोही त रिप्रेजेन्टेटिभ होस् होइन। स्वास्थ्य मन्त्रालयमा हाम्रो कोही पनि रिप्रेजेन्टेटिभ छैन भने त्यसको पक्षमा बोल्ने को, आइडिया भएको को, आइडिया भएको कोही पनि छैन, अनि स्वास्थ्य मन्त्रालयले कहिले इम्प्लिमेन्ट गर्न सक्छ? इम्प्लिमेन्टै गर्न सक्दैन। साथसाथै हरेक हामीले त औषधि नचलाउने विधा मध्येमा पर्छ अथवा हर्बल थेरापी अथवा एकदमै कम औषधि चलाउने विधामा पर्छ। हामी त बिना औषधि, सकेसम्म बिना औषधि नै बिरामीलाई ठिक गर्ने त्यो धुनमा हुन्छौँ, अथवा केही औषधि मिनिमम खाएको छ भने त्यसैलाई मेन्टेन गरेर अथवा त्यसलाई घटाएर हामीले चाहिँ पेसेन्टलाई इन्डिपेन्डेन्ट कसरी बनाउने त्यो धुनमा हुन्छ। त्यही भएर कुनै पनि अस्पतालमा हामी सँगसँगै चल्न सकिन्छ। दुनियाँमा अर्को कुनै पनि थेरापी, कुनै पनि चिकित्सा विधि छैन जुन चाहिँ एलोपेथीसँग सँगसँगै चल्न सकोस्। एउटा हरेक केन्द्रीय अस्पतालमा र क्षेत्रीय अस्पतालमा एउटा विङ मात्रै हुने हो भने एलोप्याथ डक्टरले औषधि दिन्छ, हामीले चाहिँ के खाने के नखाने, व्यायाम के गर्ने, यी सबै सिकाएर हामीले पठाउन सक्छौँ नि, होइन। त्यही भएर हरेक अस्पतालमा हाम्रो एउटा रिप्रेजेन्टेसन हुनु पर्यो, एउटा सानो अफिस हुनु पर्यो, एउटा डिपार्टमेन्ट बनाइनु पर्यो, साथसाथै एउटा काउन्सिलको निर्माण हुनु पर्यो। एउटा परिषद त चाहियो नि। थुप्रै प्राकृतिक चिकित्सकहरू छन्, थुप्रै मसाज थेरापिस्टहरू छन् है। विदेशमा त मसाज थेरापिस्टले नै लाखौँ खर्च गरेर 4 वर्ष पढेर मसाज थेरापिस्ट हुन्छन् होइन। नेपालमा नि त्यो प्रक्रियाको विकास हुनु पर्यो। स्पा थेरापिस्टहरू छन्। यो फिल्ड त वास्तवमा हेर्ने हो भने लाखौँजनाको फिल्ड छ कि, त्यसलाई एउटा काउन्सिल अन्तर्गत सरकारले व्यवस्थापन गर्न सक्दैन।
त्यसो हामी कार्यक्रमको अन्तिमतिर छौँ।
हजुर
जाँदा जाँदै प्राकृतिक चिकित्सा सबैलाई काम लाग्छ, चाहे त्यो रोगी होस् चाहे निरोगी होस्, सबैलाई योग व्यायाम एक्सर्साइजहरू सबैले गर्दा हुन्छ।
हजुर हो, हजुर हो, हजुर हजुर
ती बिरामी अथवा बिरामी नभएका स्वस्थ व्यक्तिहरूलाई पनि के सल्लाह दिनुहुन्छ?
हजुर, एकदम सही हो। म के सल्लाह दिन चाहन्छु भने स्वस्थ बन्नु मेनली अहिले भनिहालेँ दुनियाँमा बढिरहेको रोग भनेको नसर्ने रोग हो। त्यो हाम्रै कारण जन्मिन्छ। हामीले के खान्छौँ, कति व्यायाम गर्छौँ, कति टेन्सन लिन्छौँ होइन, योग अभ्यास के गरिरहेछौँ है, यी सबै कारण नसर्ने रोगहरू पैदा हुन्छन्। यदि त्यसलाई म्यानेज गर्न सकिन्छ भने थुप्रै नसर्ने रोगहरूलाई आफैले म्यानेज गर्न सकिन्छ। र यीप्रति खानपिन, स्ट्रेस म्यानेजमेन्ट अर्थात् तनाव व्यवस्थापन, एक्सर्साइज, योग अभ्यास, यी सबैमा हामी सचेत रहन्छौँ भने हामी थुप्रै रोगबाट बच्न सक्छौँ। त्यही भएर म सबैलाई यो भन्न चाहन्छु कि खानपिन, व्यायाम र तनावमा एकदमै सचेत रहनुहोस्, प्रदूषणबाट टाढा रहनुहोस्, श्रम गर्नुहोस्, स्वस्थ रहनुहोस्।
हस्, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, आज यो स्पार्क हेल्थ होम अस्पतालको वार्षिक उत्सव पनि छ 24औं। यसै सन्दर्भ पारेर हामीले चाहिँ आज यहाँलाई, यहाँ संस्थापक तथा अध्यक्ष पनि हुनुहुन्छ यस अस्पतालको, यहाँले चाहिँ त्यो 24 वर्ष अगाडि यो अस्पताल खोल्नुपर्छ, प्राकृतिक चिकित्सा सम्बन्धी अस्पताल खोल्नुपर्छ भनेर चाहिँ कसरी थालनी गर्नुभयो, अलिकति हामीलाई जानकारी गराउनुहोस्।
24 वर्षभन्दा पहिले, यानि त्यसभन्दा पनि अलिकति पहिले मलाई एउटा रोग लागेको थियो। त्यो रोगको नाम डिफाइन गरिएको थियो अल्सरेटिभ कोलाइटिस। अल्सरेटिभ कोलाइटिसको उपचारको निमित्त मैले नेपाल भारतका नाम चलेका अस्पतालहरूमा धाएँ, आधुनिक चिकित्सालयहरूमा धाएँ। All India Medical Institute, BHU Banaras Hindu युनिभर्सिटीको मेडिकल कलेजहरूमा पनि धाएँ। उहाँहरूको मेसिनले मेरो पेटबाट 12-13वटा घाउहरू त खिच्थ्यो। उहाँहरूले दिएको औषधिले मेरो बिमार सन्चो हुँदैन थियो। म करिब करिब 47 केजीको थिएँ र अब कसरी यो रोगलाई निको पार्ने होला भन्ने किसिमको विचार गर्दाखेरि भारतमा खोलिएको प्राकृतिक चिकित्साका पत्रिकाहरू मैले पढ्थेँ र प्राकृतिक चिकित्साको सहारा लिनु पर्यो के रे भनेर म गएर 2 महिना गोरखपुरको प्राकृतिक चिकित्सालय, जसलाई आरोग्य मन्दिर भनेर भनिन्छ, अहिले पनि छ, त्यसमा बसेँ। 2 महिनाको बसाइमा मेरो बिमार सन्चो भयो र 1 महिनाको बसाइबाटै मेरो बिमार सन्चो हुने प्रोसेस चलिसकेपछि मेरो मनमा प्लान आयो। कस्तो प्लान आयो त भन्दा अब नेपालमा पनि एउटा प्राकृतिक चिकित्सा, योग, जडीबुटी, फिजियोथेरापी आदि संलग्न भएको हस्पिटल चाहिन्छ, खोल्नुपर्छ र त्यसको लागि पहल कदमी गर्न आवश्यक भयो भन्ने प्रकारको मेरो विचार आयो। त्यस प्रकारको मैले डिसिजन लिएँ। डिसिजन लिएर म काठमाडौँमा थिइनँ, म बाहिर वीरगञ्जतिर मेरो बसाइ थियो। वीरगञ्जबाट म काठमाडौँ सिफ्ट भएँ र भ्रिकुटी मण्डप खोल्नकै लागि, अस्पताल खोल्ने उद्देश्य लिएर आफ्नो बिमार सन्चो भएपछि यो प्रकारबाट पुराना जीर्ण रोगीहरूले र दुःख पाएका रोगीहरूले जसको उपचार अन्य प्याथीहरूबाट सन्चो हुने रूपले हुन सकेको छैन, उनीहरूको पनि सन्चो हुने रहेछ र नयाँ प्रकारका बिरामीहरूलाई पनि सेवा दिन पाइने रहेछ भन्ने कुरो महसुस गरेर अनि यस प्रकारको अस्पताल खोल्नु पर्यो भनेर काठमाडौँमा आइयो।
त्यही अस्पताल खोल्नका लागि। हजुर, कतिको सजिलो भयो त्यतिखेर अस्पताल खोल्न? किनभने त्यतिखेर एलोप्याथिकको एकदमै बिगबिगी भएको अवस्थामा यहाँले त्यो अस्पताल खोल्नु भएको छ, कतिको सजिलो थियो?
अब त्यतिखेर सजिलो थिएन। तपाईँ स्वयं जान्नुहुन्छ कि यो ठाउँ अत्यन्त मद्यपान र मांसाहारको ठाउँ हो काठमाडौँ।
हजुर,
त्यसबाहेकका मान्छेहरू बहुत कम पाइन्छन् र मांसाहार मद्यपान गर्ने बिरामीहरूलाई सन्चो पार्न कठिन हुन्छ। तैपनि हामीले खोल्यौँ, भ्रिकुटी मण्डपबाट सुरुवात गर्यौँ र त्यतिखेर काठमाडौँको भ्रिकुटी मण्डप, अनि सरकारको सहयोग लिने पनि प्रयत्न गर्यौँ र सरकारले पनि पोजिटिभली हामीलाई स्वीकृति दियो।
काठमाडौँकै भ्रिकुटी मण्डप
र त्यहाँ सञ्चालन गर्ने क्रममा हामीसँग योगासन गर्ने बडा मुस्किलले 4-5 जना मान्छे, अनि उपचार गर्ने बडा मुस्किलले 1 जना 2 जना मान्छे यसरी आउँथे, दिनमा आउँथे।
दिनमा।
र यसलाई अझ राम्ररी काम गर्न सक्ने ठाउँमा पनि लैजानु पर्यो भनेर दिउँसोको एउटा क्लिनिक सुन्धारामा खोलियो। र सुन्धारामा मेरो उद्देश्य के थियो भने एकजनासम्म रोगी दिनमा जाँच गराउन आयो भने म सफल हुन्छु नभन्दै त्यहाँ खोलेको एक महिनाभित्रै 1 जना वा 2 जना रोगीहरू आउँथे र तिनीहरूले राम्रो प्रकारको फिडब्याक दिए। यसरी प्राकृतिक चिकित्सामा केही साथीभाइहरू पनि जोडिए। सरकारले पनि सानो रूपमा यसलाई मान्यता दियो र मान्यता दिइसकेपछि हामीले भ्रिकुटी मण्डपभित्रबाट पुरा काम गर्न नसक्ने जस्तो देखेर यसलाई माता तीर्थ लग्यौँ। माता तीर्थमा सानो युनिट खोल्यौँ र त्यो युनिट खोलिसकेपछि त्यो युनिटमा अब प्राकृतिक चिकित्सा सम्बन्धी र योग सम्बन्धी उपचार गर्नुपर्छ भनेर आवासीय एउटा सानो सेन्टर खोलियो, जसमा 12वटा सिटहरू थिए, 12 बेडको। त्यो गर्ने क्रममा मैले सोचेँ कि हामीहरू त अब यहाँ यसको 5 वर्षको 6 वर्षको कोर्स चाहिन्छ, त्यस्तो लिगल कोर्स पढेका छैनौँ। नेपालका कोही पनि प्राकृतिक चिकित्साकारहरूले पढेका छैनन्। हामीहरू 3 वर्ष 4 वर्षको ट्रेनिङ मात्रै लिएका छौँ योग नेचुरोप्याथीको। त्यो भनेको एउटा कानुनी रूपमा मान्यता प्राप्त होइन। यसले गर्दा कानुनी रूपमा मान्यता प्राप्त डाक्टरहरू पनि चाहिन्छ भनेर मैले आफ्नो ज्येष्ठ सुपुत्रसहित 6-7 जना व्यक्तिहरूलाई खोजेर बेङ्गलोरमा Rajiv Gandhi University of Health साइन्समा पढाउन पनि पठाइयो। एकातिर हामीले लिगल डाक्टरहरू तयार पार्न प्रयत्न गऱ्यौँ, अर्कोतिर सेवाको विस्तार गर्दै गऱ्यौँ।
अर्कोतिर सेवा पनि विस्तार गर्दै गर्यौँ।
त्यही सेवाको विस्तार गर्दै जाने क्रममा हामी यहाँ अब कालीमाटीमा झऱ्यौँ। कालीमाटीमा झर्दाखेरि मेरो मित्र थिए रूपचन्द विष्ट, जो पोलिटिसियन हुन् र मेरो पनि पहिलो भूमिका त्यही। उनको घरलाई सफा गरेर, किनकि हामी त्यो पैसा तिरेर गर्न सक्ने अवस्थामा थिएनौँ, उनको घरलाई सफा गरेर त्यहाँबाट सुरुवात गरियो। त त्यहाँबाट सुरुवात गर्ने क्रममा एकचोटि जस्तो 2052 सालमा आफ्नै मान्छेहरू या आफूले चिनेको मान्छे स्वास्थ्य मन्त्री साथी राधाकृष्ण मैनाली स्वास्थ्य मन्त्री, चिनेको नजिकको मेरो मित्र मदन र आश्रित मेरा मित्रहरू हुन्, उनीमध्ये मदनजीको श्रीमती विद्यादेवी भर्खर सांसद भएकी, उहाँहरू पनि हुनुहुन्थ्यो र उहाँहरूको सहयोग लिएर एउटा राष्ट्रिय प्राकृतिक चिकित्सालय खोल्ने भनेर ठुलो जमर्को गऱ्यौँ। सरकारी बजेट पनि निकासा भयो र सरकारी बजेट नेताजीहरूले नै बाँडीचुडी खानुभयो। 2 वर्ष हामीले त्यसमा मेहनत गऱ्यौँ, फेरि अस्पताल बनाउन सफल भइएन। यसकारण रूपचन्द विष्ट कहाँ खोलेकै एउटा केन्द्रलाई कालीमाटीको पहिले नगरपालिका भएको ठाउँमा लगेर हामीले सञ्चालन गर्न थाल्यौँ, एउटा घर लिएर, जहाँ 12 बेडहरू हाम्रो हुन्थ्यो र यसरी त्यसलाई सुरुवात गरियो।
त्यस्तो यहाँले कुरा गर्नुभए अनुसार चाहिँ एकजना दिनमा एकजना बिरामी आउँदा पनि खुसी हुने अवस्था थियो त्यो बेलामा भने अहिले चाहिँ एकैचोटि एकै दिनमा 300 जना बिरामीलाई पनि यहाँले हेर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ।
त्यो हो
कसरी सम्झिनुहुन्छ यो यहाँको चाहिँ?
हो बिस्तारै। त्यति बेला म एउटा तालिम प्राप्त चिकित्सक थिएँ, युनिभर्सिटीबाट क्वालिफाइड चिकित्सक थिइनँ र कोही पनि थिएनन्। र म एकजना दुईजना बिरामीहरू आउँदा म खुसी रहन्थेँ। ती एकजना दुईजना बिरामी पनि हामीले जब कालीमाटीसम्म विस्तार गऱ्यौँ, दिनको 10-12 जना नयाँ बिरामी चेक गर्ने अवस्थामा हामी पुगेका थियौँ र 12 जना जति बिरामी भर्ना गर्ने अवस्थामा पनि हामी पुगेका थियौँ। र त्यो चिजलाई अब अलिकति ठुलो रूप दिनुपर्छ भनेर हामीले यो ठाउँ पर्खेको हो। कोही अरू मान्छेले भाडामा नेसनल साल ट्रेनिङका इन्चार्ज यहाँ बस्थे र उनको निधन भएपछि यहाँ सम्पर्क गरेर उनको निधन हुँदाको क्रिया गरेको पश्चात हामी यो घरमा यहाँ सर्यौँ, ताकि यो ठाउँ राम्रो थियो सोल्टीमोडको, अनि यहाँनिर धेरै बिरामी पनि राख्न सकिन्थ्यो, गाडीहरू पार्किङ हुन सक्थे। र यहाँ सरिसकेपछि अनि हामीले यहाँबाट सेवालाई नयाँ तरिकाबाट विस्तार गर्ने प्रयत्न गऱ्यौँ। यो नयाँ तरिकाबाट विस्तार गर्ने क्रममा हामीलाई धेरै डाक्टरहरू चाहिए, धेरै फिजियोथेरापिस्टहरू चाहिए र फिजियोथेरापिस्टहरू पनि त्यति नेपालमा बनिसकेका थिएनन्, डाक्टरहरू पनि थिएनन्। र मेरो सुपुत्र जो डाक्टर सुनिल अहिले यहाँको मेडिकल डाइरेक्टर छ, ऊ पनि अमेरिकामा गएर हस्पिटल खोलेर काम गरिरहेको अवस्था थियो। त्यसले गर्दा मैले सोचेँ कि उसलाई पनि बोलाउनुपर्छ र अरू फिजियोथेरापिस्टहरू, प्राकृतिक चिकित्सक जसले पास गरेर आइसकेका छन् उनीहरूको टिम राखेर अनि उपचार सुरु गर्नुपर्छ भनेर हामीले यहाँ सुरु गऱ्यौँ। र यहाँ सुरु गर्ने क्रममा अलिकति आफ्नै किसिमले विकास सुरु भयो।
यहाँलाई यहाँ हजुर हजुर यहाँलाई यस्तो लाग्छ त्यो बेलामा यहाँले भन्नुभएको छ थोरै बिरामी आउँथ्यो भने अहिले चाहिँ यति धेरै फ्लो बढेको छ, हस्पिटल पनि यहाँले विस्तार गरिरहनु भएको छ, 6वटा त शाखा नै भइसक्यो।
हो,
भनेको अलिकति प्राकृतिक चिकित्साप्रति बिरामी र अन्य व्यक्तिहरूको चाहिँ आस्था बढेको हामी त्यसरी बुझ्न सक्छौँ।
निश्चित रूपले बढेको हो। अब किनकि अब एलोप्याथीले सन्चो नपारेका बिरामीहरू अब कहाँ जाने? पहिले भारत जाने चलन थियो, अब नेपालमै खोलिसकेपछि उनीहरू नेपालमा पनि आउँछन् र जनताको स्वास्थ्य सम्बन्धी चेतना बढिसकेको छ। एलोप्याथिक विज्ञानले बिमारलाई शमन गरेर ठिक पार्छ, नेचुरोप्याथीले बिमारलाई निष्कासन गरेर ठिक पार्छ भन्ने कुरो करिब करिब बुद्धिजीवी वर्गले र केही जनताहरूले बुझ्दैछन्। त्यसका आधारमा प्राकृतिक चिकित्साप्रति, फिजियोथेरापीप्रति, योगप्रति मान्छेहरूको, बिरामीहरूको आकर्षण बढ्दो छ। त्यो बढ्दो आकर्षणकै रूपमा हामी कहाँ पनि बिरामीहरू बढिरहेका छन्, आइरहेका छन्। र अहिलेको जो अवस्था हो, बिरामी हामी कहाँ जति आइरहेका छन्, मानिलिउँ 200-300 या दिनमा नयाँ बिरामीहरू 20-30 जना यहाँ जो जाँच हुन्छ, यो त हाम्रो म्यानेजमेन्ट यानि व्यवस्था कमजोर म्यानेजमेन्टको अवस्थामा यो भएको हो। भैँचालाले सबै नोक्सान गर्यो अनि नयाँ केही आवासीय बिल्डिङहरू कम्ती भए।
हो।
यस्तो बेलामा पनि हामी कहाँ बिरामीहरू आइरहेका छन् र यदि हामीले राम्रो व्यवस्थापन अब दिन सक्यौँ भने यो चिकित्सा क्षेत्रमा यथेष्ट व्यक्तिहरूले सेवा प्राप्त गर्न सक्छन्, यस्तो हामीलाई लागिरहेको छ।
हामी कार्यक्रमको लगभग अन्तिमतिर छौँ। जाँदा जाँदै यहाँको अब भविष्यमा योजना के छ? किनभने अहिले त 6वटा शाखाहरू विस्तार भइसकेको छ, अझै पनि यहाँहरूको भावी योजनाहरू होलान्, के छ योजना?
योजना छ। हाम्रो पहिलो योजना के छ भने अब यो प्राकृतिक चिकित्सा र फिजियोथेरापीको कलेज स्थापित गर्ने।
पहिलो योजना त्यो छ। त्यसको लागि हामीले कदम सरकारी रूपमा स्वीकृति लिनको निमित्त कदम अगाडि बढाइसकेका छौँ र त्यो स्वीकृति हुँदासाथ हामीले पढाइ सुरुवात गराउँछौँ। नेपालमै योग, प्राकृतिक चिकित्सा र फिजियोथेरापी पढ्न पाउँछन्। दोस्रो, हामी अब यो स्पार्क हेल्थ होमको सामान्य दोस्रो पनि जग्गाभित्र बनेको जो बिल्डिङ छ र हाम्रा केही सहरहरूमा शाखाहरू छन्, यतिले हामीलाई पुग्दैन। यसले गर्दाखेरि हामीले एउटा ठुलो क्षेत्रमा, एउटा होइन दुईटा ठुलो क्षेत्रमा हामीले त्यो क्षेत्रको करिब चुनाव गरिसकेका छौँ। एउटा माथा तीर्थको धौलागिरी आवास क्षेत्र भन्ने ठाउँमा र अर्को देवघाट क्षेत्रमा हेल्थ भिलेजहरू बनाउने किसिमले हामीले सोचिरहेका छौँ। हेल्थ भिलेज अर्थात् रिट्रिट सेन्टर, र ती रिट्रिट सेन्टरमा बिरामीहरूले बढी सुविधा पाउनेछन् र हामीले त्यसको विस्तार गर्नेछौँ। यहाँ फेरि विद्यार्थीहरू पनि नेपालमै उत्पादन हुने भइसकेपछि विद्यार्थीहरूलाई रोजगारी पनि दिनु छ। यो सबै कुराको हामीले योजना बनाइरहेका छौँ र निकट भविष्यमा हामीले सक्दो बिस्तारै हामी बाटो हिँडिरहेका छौँ। हाम्रो हिँडाइ कछौगाको हिँडाइ हो। त्यो क्रममा 1-2 वर्षभित्र कलेज र 5 वर्षभित्र हामीले हेल्थ रिट्रिट सेन्टर अर्थात् हेल्थ भिलेज जस्ता दुईटा नमुना अस्पतालहरू हामी स्थापित गर्ने योजनामा छौँ।
हस्, यहाँलाई धेरै धेरै शुभकामना र कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको हेल्थ फर्स्ट कार्यक्रममा हामीले प्राकृतिक चिकित्सा पद्धति, नेपालमा यसको प्रयोग र यसको महत्वको बारेमा कुराकानी गर्यौं। स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम हेल्थ फर्स्ट आजलाई यति नै। अर्को साता नयाँ श्रृङ्खलाका साथ प्रस्तुत हुनेछौँ। तबसम्म बिदा दिनुहोस्। नमस्कार।